विजया दशमी दीपावली तथा छठ पर्व 2078 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्लोक मिडिया परिवार।
हो, अब काम पक्का हुने भयो। तिमी यो गाउँमा कसरी?
हो, मै हो, चिनेनौ?
मन्त्रीको क्वार्टरमा बस्दा बस्दा पनि बोर भयो। आज पूजासँग साह्रै रमाइलो गर्नु मन छ। कहाँ भयो त? अरे पूजा खोइ त?
पूजा गाउँ जानुभएको छ।
अनि तिमी को त?
म पूजाको बहिनी हो।
यस्तो गर्मीमा पानी चिसो बियर छैन?
छ।
ल्याउ न त।
हुन्छ।
ल, आज चाहिँ यही केटीलाई पनि काम चलाउनु पर्ला जस्तो छ। केटी पनि कलिली रहेछ, कराक्क पार्ने जस्तै। ए ल्यायो, बस न।
हुन्छ।
अनि तिमी पनि लिग न है, एक्लै खान त्यति मजा हुँदैन कि।
खासै मैले खाँदिनँ।
आज सुरु गर नि त मसँग। अर्को गिलास पनि लिएर आऊ जाऊ।
हुन्छ।
अनि सुन त, सितन पनि लिएर आऊ है।
हजुर। हुन्छ।
ल, आज यो बियरको चुसीसँगै कलिलो काँक्रा पनि टोक्न पाइने भयो, साह्रै मजा आउने भयो। खै त कलिलो काँक्रा कहाँ गइ त? ए ल्यायो, ठिक छ।
हुन्छ।
ल हालेर खाऊ नि त तिमीले पनि। त्यसो भए तिमी भए पनि पुग्छ, बस न त। अनि खाऊ है।
हुन्छ।
ल हालेर खाऊ, म के हाल्दिनँ है, चाख्छु है,
हुन्छ, खानुहोस्।
मिठै रहेछ। पूजा घर कहिले गयो?
पूजा घर गएको केही महिना भयो।
ए अहिले तिमी छौ, खुसी लाग्यो तिमीसित पनि भेट हुने मौका मिल्यो है।
हजुर।
खाऊ न, मासु पनि खाऊ न।
हुन्छ।
अनि नानीको घर कहाँ हो नि?
पूर्व खोटाङ हो।
अनि तिम्रो नाम नि?
मेरो शुभेच्छा।
ओहो, नाम जस्तै राम्रो रहेछ। खाऊ न खाऊ, कति लाज मान्ने कि, अलिक ओह्राएर खाऊ न।
हुन्छ। हस्। हुन्छ।
खाऊ, अब यो पनि खाऊ, खुवाइदिनु भएन होला है।
हुन्छ, खान्छु।
साह्रै राम्रो रहेछ, पुटुक्क पार्नु कि जस्तै। कति भयो यो होटलमा काम गर्न थालेको?
ए भयो हजुर, 2-4 महिना भयो।
ए हो र।
हजुर।
तिमी यति राम्री मान्छे गलत ठाउँमा परिछौ नि, यहाँ कसले लगाइदियो?
खै हजुर, गाउँबाट सहर आयो, साथीहरूको लाइलाइमा लाएर एउटा दाइसँग कता कता भेटेर चिनजान भयो।
ठिक छ, अब तिमी टेन्सन लिनु पर्दैन, म छु नि। यही बेलामा पनि फेरि कसको फोन आयो? ए मन्त्रीजीको पो रहेछ। हजुर मन्त्रीजी, म एउटा सानो रमाइलोमा छु हजुर, एउटा काँक्रो टोकिरहेको छु हजुर। है हजुर हजुर, आज सायद म आउँदिनँ होला। हस् हजुर हस्, तपाईँहरू खाँदै गर्दा हुन्छ हजुर, म आज यतै रमाइलो गर्छु। हस् हस्।
त्यो दाइले पनि मन्त्रीलाई भनेर राम्रो ठाउँमा काम लगाइदिन्छु भन्नुभएको थियो, के गर्नु यस्तै ठाउँमा लगाइदिनु भयो।
फसाएछ नि तिमीलाई नराम्ररी, गलत मान्छेको फेला परेछ। अब म लगाइदिन्छु जागिर, टेन्सन नगर, अलि ओह्राउ न।
खै सर, अब हामी जस्तो सोच मान्छे अब कसको विश्वास गरौँ कसको नगरौँ।
कसैको गर्नु पर्दैन, मेरो गरे पुग्छ नानी। तिमी जस्तो दुःख पाएको मान्छेहरूलाई मन्त्रीजीलाई भनेर धेरैलाई जागिर लगाइदिएको छु, तिमीले मेरो विश्वास गर। अलि एउटा आऊ काली, म आजै भन्छु मन्त्रीजीलाई, भर्खरै फोन गरौँ।
खै अब कसको
भर्खरै मन्त्रीजीले पनि फोन गर्नुभएको थियो।
पर्दैन अहिले गर्नु।
भइहाल्छ नि, आऊ नि त गाली। अनि सुन त, बरु मिल्छ भने आज मसँग होइन।
नाइ साहुजीले मार्नुहुन्छ।
के को मार्नु नि साउजीले, तिमी सधैँ यहीँ बस्ने हो र?
हौ, मेरो यहीँ माथि रुम छ।
ए त्यसो भए त झनै राम्रो भयो नि, होइन र? अर्को पनि
अरू पनि ल्याउँछ?
मलाई त पुग्यो, तिमीलाई खाने भए लिएर आऊ नि त।
मलाई पनि पुग्यो।
र त्यसो बिल ल्याऊ नि त।
हजुर हस् सर।
आज यसलाई चाहिँ जसरी पनि पट्याउनु पर्ने भयो, खालि आश्वासन दिने त हो।
कति भएछ सर?
बस न काली। ए जम्मा 12,000, धेरै त भागेर रहेछ नि त। यो अब यसमा 20,000 जति होला, अरू सबै तिमी राख, तर आज मलाई चाहिँ रमाइलो चाहिँ दिनुपर्छ होला है। लगाइदिएँ। ल अब सुत्न जाउँ, निन्द्रा पनि लाग्यो, रस पनि लाग्यो है। ल
आज चाहिँ यहीसँग गएर काम पक्का गर्नु पर्ला जस्तो छ।
तिमी आयो, अब जाउँ त है। मलाई त रक्सी लाग्यो।
भोलि मलाई अप्ठ्यारो पो पर्छ कि?
म छु नि, तिमीलाई के टेन्सन भएर?
मेरो काम पक्का हुन्छ नि।
म बोलेपछि तिमी पक्का। तिमी जस्ता मान्छेलाई त अहिलेसम्म 1000 जनाभन्दा बढीलाई त मन्त्रीजीलाई भनेर लगाइदिइसकेको छु। तिमीले मलाई खुसी बनाउन सक्नुपर्छ है। म कहाँ छु? शरीरमा लुगा पनि छैन। को केटी हो नानी? को हौ तिमी?
म बर्बाद भएँ तपाईँको आश्वासनले गर्दाखेरि। यदि तपाईँले बोलेको कुरा पुरा गर्नु भएन भने?
है तेरिका, मर्दको छोरो मन्त्रीजीलाई भनेर एउटा काम त मिलाइदिइहाल्छु नि। ल मेरो कार्ड राख्नु, केही पऱ्यो भने फोन गर्नु नि फेरि है। ल टेन्सन नगर, म छु त। राति रमाइलै भयो होला है कि। यो कार्डमा मेरो नम्बर र ठेगाना छ, केही पऱ्यो भने फोन गर्नु है। ल राम्रै रमाइलो बनायो नि त। चिन्न त तिमीलाई मैले कसरी बिर्सिन सक्छु र?
मैले कयौँचोटि कल गर्दा पनि तपाईँले कल रिसिभ गर्नु भएन मेरो। किन? धन्न तपाईँले दिएको कार्ड थियो पो म यहाँसम्म आइपुगेँ। भन्नुहोस् अब म के गरौँ?
यो हात त छाड न, तिम्रो व्यवस्था म सबै मिलाइहाल्छु नि, बसेरै कुरा गर न। अनि सुन त, तिमीलाई जागिरमा पक्का गरिदिइहाल्छु नि, के को पिर गरिन्छौ?
मलाई जागिर भन्दा पनि तपाईँले दिएको पेटको चिनोको चिन्ता छ। तपाईँलाई म कुनै हालतमा पनि छोड्ने छैन, बुझ्नुभयो?
है तेरिका, बुझिसके त, किन रिसा? अनि अरू के छ त? अलि हो धेरै दिन भयो भेट नभएको पनि त्यसै रिसाएर।
होइन, के देख्नु पर्यो यो आँखाले बिहानै बिहानै? मैले त यो हात्तीलाई भनेको थिएँ, कुनै दिन मेरो घरको जस्तै बिजात्रा तेरो कुटीमा सर्यो भने अनि मजा हुन्छ जात्रा हेर्नलाई भनेर। अब हेर्दै जा झपडे, तँलाई म कसरी उडाउँछु भनेर।
खुसीको कुरो सुनायो है। अब त्यो पेटमा भएको बच्चालाई जन्म दिनुपर्छ।
म जस्तो सोझी केटी धेरैले बुझिसक्यो होइन?
यो च्याखुरीलाई कसरी साइड लाउने होला त? ऊ बेलामा जोसमा बस भएन, अहिले आपत आइलायो। मैले त फोन नम्बर दिएको थिइनँ, कसरी गाउँ पत्ता लगाइछे?
के सोच्नु भएको?
ए केही होइन।
यो जालबाट कसरी उम्किने भनेर सोचेको होला होइन?
होइन होइन, यो दसैँमा सँगै बसेर मासु खान पाइने भयो भनेर सोचिरहेको नि। अब यहाँ बसेर के गर्नु, जाउँ उतै गएर चिया खाँदै गफ गरौँला है। ल।
ए दाइ नमस्कार।
नमस्ते नमस्ते। अनि के छ त्यो बलेको केही खबर आयो त?
छैन नि दाइ, केही पनि आएको छैन। दुईजना मान्छे आएर चाहिँ 1.5 लाख पैसा दिएर जा, म खोजिदिन्छु भनेर कागज पो दिएर गएको छ। यहाँ हेर्नु दाइ।
1.5 लाख पैसा चाहिँ के हामीले दिनुपर्ने अरे उसलाई?
खो त्यही भन्नुभएको छ। अब कागज दिएर गएको छ, हेर्नु न दाइ, दिएर गएको छ।
ए त्यसलाई 1.5 लाख रुपियाँ चाहियो अरे।
हजुर हजुर,
ठिकै छ, अहिले तिमी घर जाऊ, यसलाई मैले के गर्नुपर्छ म बन्दोबस्त गर्छु है।
हुन्छ दाइ, हुन्छ, हस् हस् हस्।
ल यसलाई 1.5 लाख रुपियाँ चाहिएको, म प्रशासनतिर कल गरेर उ गर्नु पर्यो। कस्तो व्यस्त हुन्छ। हेलो, ए पुलिस प्रशासन? हजुर हजुर, के म पाण्डे सरलाई भेट्न सकिन्छ होला? ए हजुर पाण्डे सर, ए, सर नमस्कार। ए म भैरे गाउँपालिकाबाट। हजुर हजुर, अलिकति हो समस्या आइपरेको थियो सर, हजुर यसो फुर्सद भयो भने यसो पाल्नुहुन्छ कि भनेर। ए हुन्छ नि सर, हुन्छ, म घरतिरै हुन्छ सर। हस् हस् हुन्छ। अब यसलाई ठेगाना नपारी भएन, गर्न पनि कति गरे क्या, अति चाँडै गर्छ।
ए राजु भाइ, ठेकेदार साहब आउनु भएको छैन?
खै अहिलेसम्म नाकमुखै देखेको छैन।
ए हेर्नु न, दसैँ ससैँ आइसक्यो, ठेकेदार कहाँ लापत्ता भएको? यसो आयो भने मलाई खबर गर्नुहोस् है।
हुन्छ।
ल है त।
अब के मुख लिएर घर जाने हो? यसपालि दसैँ पनि फल्लो होला जस्तो छ। यो झपटे दाईको फोन पो आज त, कहिल्यै नगर्ने मान्छेले आज किन फोन गर्यो होला नि?
हेलो,
हजुर दाई नमस्कार,
कता छौ भाइ?
म यहाँ ठेकेदारलाई पर्खेर बसिरहेको छु दाई।
आज दसैँको दिन कहाँबाट गएको हो र?
होइन नि दाई, पैसा लिन आएको।
ए होइन, यस्तो दसैँको बेलामा पैसा नदिने ठेकदार कस्तो होला हँ? आऊ, कति चाहिन्छ म दिउँला।
अब दाइसँग पनि छैन होला, के दुःख दिनु।
हेत्तेरिका, कस्तो कुरा गरे होला। कुबेरलाई पनि कहिले धन दौलतको कमी हुन्छ र? ल आऊ छिटो,
हस् दाई हस्
ल छिट्टो आऊ है।
हस्
ल ल ल,
ल।
काम चाहिँ हुने भयो।
होइन, यो झपटे दाइले पनि अचम्मकै दया देखाए।
मेरो भाइ, ए नमस्कार।
ए नमस्कार।
हाम्रो पस्ने
नमस्कार सर, यतातिर।
पानी के खनिरहेको?
हजुर हजुर
ए ल यता यता सबै यस्तै छ है। आमा
नमस्कार। हजुर
ए नमस्कार। हजुरकै भाइ हो अपहरण परेको?
हो हजुर, मेरै भाइ हो,
ए अनि भाइको नाम चाहिँ के?
बलबहादुर।
बलबहादुर होइन?
हजुर।
अनि बुवाको नाम चाहिँ?
दानबहादुर।
हजुरको?
मेरो वीरबहादुर।
ए भनेपछि यो घटना चाहिँ कहिलेको?
असोजको 14 गते।
असोज 14 गते।
हजुर
असोज 14 गते भनेपछि समय कति बजीतिर होला? केही
त्यस्तै 4 बजेतिर होला सर।
4 बजीतिर।
हजुर
अनि अपहरण नै गरेको भन्ने केही सत्य तथ्य प्रमाण कसैले देखेको छ?
त्यस्तो त सर सुजुले देखेको छ, त्यो दुईजना केटाहरूले चाहिँ समातेर लगेको देखेर मलाई आएर भने यहाँ, त्यो हो।
ए सुजु भनेको चाहिँ?
सुजु भने त मेरो दाइको छोरी हो सर।
ए हजुरको दाइको छ।
ए अनि के बोरा के लिएर आयो भन्छ नि, उ त्यो लिएर आयो त सरलाई
बोरा त्यहाँ छ बोरा।
ए हेरौँ त त्यो बोरा।
बुझाउनु, त्यो सबै सामानहरू सबै बुझाउनु पर्यो। अब यस्तो गर्नुपर्छ सर, अब अहिले तत्कालै के गर्ने कुरा हाम्रो हजुरहरूले अब आफ्नो इन्क्वायरी गर्नुहोस्।
हजुर।
चाडपर्व पनि नजिक आइसकेको छ, अनि पछि अब इन्क्वायरी सबै टोटल भएपछि चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने चाहिँ हामी अगाडि बढ्नु पर्ला। त्यो बोरा ल्याऊ त भाइ, यो बोरा यसमा के के छ?
ए सर हेर्नु, यो बोरा लिएर आएको
ए यो बोरा के के छ त्यसमा गरौँला सर होइन?
ए यो ठिक छ ठिक छ।
हजुर
हेर्नु नि त।
यो बोरालाई पनि अनि त्यो सुजु भन्ने मान्छेलाई पनि अनि एकचोटि।
हजुर।
ए साँच्ची मसँग एउटा नम्बर छ, यो लिनु सर, यो हजुरको त्यो उसमा इन्क्वायरीलाई त्यो समात भाइ, यो नम्बर छ मसँग होइन,
ए ल ठिक। नम्बर छ त्यसको?
को नम्बर थियो मसँग कहाँ पऱ्यो? ए यो नम्बरबाट कल आएर चाहिँ अलिकति धम्कीपूर्वक हामीले शङ्का चाहिँ यही यसमै गर्नु पायो सर होइन, शङ्का यसमा पायो।
नम्बर भए त झन्। ए
यसको लागि चाहिँ इन्क्वायरीलाई हामीले चौकीमा बोलाउनु पर्ने हुन्छ है।
त्यो हुन्छ, त्यो नम्बर मलाई टिपाउनु त एकचोटि।
98 41 84 55 72 है सर। यसमा तपाईँले कन्ट्याक्ट गरेर हामी उ गरौँला। जस यो भैरे गाउँपालिकामा चाहिँ अलिकति अत्याचार धेरै बढेको छ, म पनि धेरै चुपचाप बस्यो। अब लास्टै भइसकेपछि चाहिँ मैले प्रशासनतिर जाउँ कि भन्ने चाहिँ कुरा आयो। अहिले त कुरा त अपहरणको आएको छ। अब यो कुरो सत्य हो होइन भन्ने कुरा त थाहा भएन।
अपहरणको
यो तपाईँले चौकीमा गएर इन्क्वायरी गर्नु होला।
यो ठिक छ।
अहिले हामी छुटौँ सर है।
ए हस्, ल ल, ओके, धन्यवाद।
आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुर। ल ल हजुर, यताबाट लाग्नु सर,
ल हस्, ए
हजुर हुन्छ।
यताबाट लाग्नुहोस् तपाईँ, अनि त्यहाँबाट यता बाटो छ त्यहाँबाट लाग्नु होला है त सर।
हुन्छ, हस्।
ल अब यस्तो गर्नुपर्छ हामीले। अब के गर्यो भने चाहिँ पुलिस प्रशासनले बुझायो, धेरै टेन्सन लिएर पनि तिमी काम छैन कि खालि टेन्सन लिन्छौ यार।
हजुर के गर्नु दाइ, हामी त केही जान्दैन बुझ्दैन केही पनि, हाम्रो यस्तो।
त्यो त हो। अब म छु नि त, मलाई पनि त्यत्रो परेको छ त, त्यत्रो बाउलाई अस्ति कुट्यो चित्रले
हजुर हामी त केही थाहा छैन हजुर सर। अब के गर्नु दाइ, अब हेरिदिनु पऱ्यो, तपाईँले पनि विचार गरिदिनु पऱ्यो के भएको खास।
होइन। तिमीलाई भन्दा नि बढी पीडा त मलाई परेको छ हेर।
हजुर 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 हजुर
मलाई किन परेको छ भन्दाखेरि अब मेरो बहिनीमाथि त्यत्रो अत्याचार भयो, मेरो बाउमाथि त्यत्रो अत्याचार भयो, दसैँको बेला भए हुँदा हुँदा अब त्यो बलि मसँग अलिअलि हिँड्थ्यो, त्यसलाई समेत अपहरण गर्यो हेर।
हजुर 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 हो हो नि, त्यही त हजुर, साह्रै नै यो।
मेरो विचारमा चाहिँ अब हामीले पुलिसलाई डाइरेक्ट चितेर त भन्नु मिल्दैन, हाम्रो पनि प्रमाण त छैन।
हजुर हजुर
अनि त्यसलाई चाहिँ अलिकति पुलिस प्रशासन लागेपछि अब पुलिसले त हलाउँछ मलाई है।
हुन्छ हजुर दाइ, हुन्छ दाइ।
ल छोडिदियो सबै कुराहरू। अनि आज दसैँको दिन, अनि मासु ल्याएर खाइ खायो नि त।
दाइ यस्तो छ भाइ, उता समातेर लग्यो, यता म यस्तो बिच एक्लै छु, तरकारी हेर्ने कोही मान्छे छैन, तरकारी भने जस्तो रेट पनि पाउँदैन दाइ, के हो पैसा पनि छैन दाइ, अब यस्तै त हो नि हाम्रो।
ए टेन्सन नगर ल, मलाई अलिकति ऊ होला, धेरै त छैन होइन।
दाइ अब के पर्दैन।
म पनि तँलाई त्यो उ गरेर आएको, यो दसैँको दिन भयो भने यो 500को चाहिँ मासु खाऊ न है।
ए दाइ हस् दाइ, हजुर हुन्छ दाइ, हुन्छ दाइ, तपाईँसँग ठुलो भरोसा छ दाइ है दाइ।
धेरै पिर नगर, जति पिर गऱ्यो हामीले टेन्सन भयो, बाध्य त खानु पऱ्यो नि त है। ल ल ल ल ल है, म लाग्यो।
ल हुन्छ हुन्छ दाइ। हस्। यस्तो अवस्था पनि भैरे दाइले सहयोग गर्नुभयो, भैरे दाइको मन त ठुलै हो, के गर्नु आफ्नो यस्तै छ।
डन, यसपालि हामी दसैँ नमनाउने त?
दसैँ त मनाउनै पर्यो नि, तर यही बेलामा ठुलो मालिकको बाहिर काम पऱ्यो, बाहिर जानु भएको छ। आज नवमीको दिन जस्तोमा पनि खसी खान नपाइने भयो यार, खतमै भयो नि हो यसपालि त दसैँ।
ठिक भन्यो सानो मालिक। सानो मालिक, दसैँको शिकार आयो। कतिलो शिकार ल्याएछ मालिक?
होइन हौ बुढी, म यो खसी लिएर कता हो?
जतासुकै जाउँ, तिमीहरूलाई के मतलब?
ए हामीलाई मतलब नभएर यो गाउँमा कसलाई मतलब हुन्छ त? अनि के यो खसी जमाउन सक्छ त यो उमेरमा?
मैले नचपाए तैँले चपाउँछस् त?
ठुलो ठुलो कुरा पो गर्दो रहेछ त। उठा ओइ मान्छे, यो खसी उठा, ओइ लग्यो उठा। ओइ सान मालिक, बागन, ओइ बुढी मान्छे होला तँले। ओइ केटा खसी खानुपर्छ यसो, हिँड हिँड।
असत्य मोराहरूले दसैँको मुखको खसी चोरेर लगिहाले नि। बिचरा बिरामी दाइलाई खुवाउँ भनेर उहाँदेखि डोराएर लिएर आएँ। कस्ता अपराधीहरू रहेछन्। भाउजू पनि घरमा हुनुहुन्न, माइत जानु भएको छ। बिरामी दाइसँग पैसा पनि छैन होला, दसैँमा खसी किनेर खाने भनेर ल्याएको। अब के गर्ने होला मैले? यस्ता असत्य अपराधीहरूलाई त कहिल्यै भलो नहोस्। मेरो दाइलाई ल्याइदिएको खसी।
नमस्कार झट्टै दाइ। नमस्कार नमस्कार। अनि किन ढिला गर्यो त?
उहाँ ठेकदारलाई कुर्दा कुर्दै ढिला भयो दाइ।
उहाँ घरमा 10 धार्नीको खसी ढालिसके, के गर्नु, म फेरि अरूको दुःख देख्न नसक्ने। दसैँ त सबैले मान्न परिगयो नि, होइन र?
त्यो त हो नि दाइ, उहाँ घरमा बुढी र छोरोले बाटो हेरिरहेछन्।
अहिले कति जति चाहिने?
अहिलेलाई दाइ त्यही 10,000 जति भए काम चल्थ्यो।
ए हो र? ल अहिले यति लगाएर काम चलाउनु, मलाई दसैँपछि अथवा तिहारपछि दिए हुन्छ है।
हस् दाइ हस्।
ल एउटा कुरा सुन त भाइ, अलि ओह्राउ।
कुरा गर है त। ल
हस् दाइ हस्, यति काम त म गरिहाल्छु नि दाइ।
ल अहिले म लागेँ त्यसो भए है त।
हस् दाइ हस्, ल हस् दाइ हस्।
ल नमस्कार।
गाउँभरि सबको घरमा खसी काटे, हाम्रो घरमा त छैन। यत्रो दसैँमा नि एक छाक मासु पनि नखाने बा हामी चाहिँ।
के गर्छस् त नातिनी? यो दसैँमा तँलाई मासु खुवाउन मलाई मन थिएन होला र, तर के गर्नु, तेरो ड्याडीले पनि पैसा पठाउन सकेन। बल्ल बल्ल भैरेले कहाँबाट खोजेर लिएर आएको 2000 रुपियाँ, त्यो पनि तेरो आमाले लिएर माइत गई। के भन्नु म,
बुवा, फुपू पनि आउनु भएको थियो, सँगै जानुभयो। मम्मी मामा घर जानुभयो, फुपू आफ्नो घर जानुभयो। माइतीले दिएको दुई चार पैसा छोरी चेलीको लागि अमृत सरह हुन्छ, त्यही भएर लिएर जानुभयो बुवा।
यही बेलामा ठेकदारले पनि फोनै उठाउँदैनन्। काम गरेको पैसा दिए पनि त अलिअलि केही हुन्थ्यो।
के गर्नु? यस्तो अप्ठ्यारो परेको बेला त कसैबाट साथ सहयोग पाइँदैन।
त्यही त बुवा।
दाइ, आपत पर्यो नि।
हजुर, के आपत पऱ्यो बहिनी?
दसैँको बेलामा दाजुसँग खसी खाने खर्च छैन होला भनेर मैले खसी लिएर आएको, बाटैमा त्यो चित्रेहरूले लुटिदिए।
ल कस्तो बहिनीले मेरो लागि एउटा खसी ल्याइदिएको, त्यो पनि त्यही चित्रेको हातमा पर्यो।
के गर्नु,
त्यही त बाबा, त्यो चित्रेले त हामीलाई बसी खान दिनु भएन।
खेद्दै गर्ने पऱ्यो भाइ हाम्रो त चित्रले।
के गर्ने होला?
कस्ता फटा रहेछन्। भाउजू पनि घरमा हुनुहुन्न, माइती जानु भएको छ, दाइ बिरामी हुनुभएको थियो, दसैँ आएको केटाकेटी सबैले खसी खान्थे भन्ने सोचेर उहाँबाट खसी ल्याएँ दाइ, त्यही पनि दिन पाइनँ।
के गर्नु त फुपू दिदी, हामीलाई खसीको मासु खानै लेखेको छैन।
के गर्छौ त छोरी, त्यही तिमीहरू खान्छौ भनेर त मैले उहाँदेखि लिएर आएको थिएँ, त्यो अपराधीहरूले ल्याउनै दिएनन्। यस्ता अपराधीहरू गाउँमा भएपछि कसरी चैनले बाँच्न सकिन्छ?
हामी गरिबलाई त जताबाट नै हेप्छन्।
पिर नगर छोरी, फेरि खानुपर्छ।
पिर नगरेर के गर्नु? यत्रो एक वर्षमा आउने दसैँमा मैले यिनीहरूको मुखमा खुसी दिन सकिनँ। कस्तो अभागी रहेछु म।
के गर्नु दाइ, यिनीहरूकै मुहारमा खुसी आउँछ भनेर मैले एउटा खसीको व्यवस्था गरेर ल्याएको थिएँ, त्यही पनि यिनीहरूलाई खुसी दिलाउन सकिएन, बाटैमा लुटेर लगिदिइहाले। मलाई त अलि हतार छ दाइ, म चाहिँ अहिले जान्छु।
फुपू, भोलिको टिका छ, टिका लगाएर जानुहोस् न।
होइन नानी, चाडबाडको बेला छ, भोलिको टिका, म घरको मुली मान्छे नै यसरी हिँडेपछि केटाकेटीलाई सुन्ने हुन्छ। म टिका थाप्न त फेरि आइहाल्छु नि। ल राम्रोसँग बस है बा।
ल बहिनी,
दाइ म गएँ।
हाम्रो त मासु खाने भाग्य पनि छैन क्या हो।
के गर्छस् त? भाग्य खोटो रहेछ, कसलाई दोष दिनु, यस्तै भयो।
मम्मी, म एकचोटि ठेकदारलाई फोन लगाइहेरौँ।
लगा लगा उठाउनुहुन्छ है कतै।
फोन त लाग्दैन नि त।
नमस्कार नमस्कार
नमस्कार हजुर।
नमस्कार ठेकदार साहब।
ठेकदार सर नमस्कार।
नमस्कार नमस्कार।
फोन गर्दै थिएँ, लागेकै थिएन, यहीँ आइपुग्नु भएछ।
जहिले अफ हुन्छ उहाँको मोबाइल।
तपाईहरुले काम गरेको पैसा दिन पाएको थिइनँ, म पैसा दिन आएको। उहाँले 5 दिन गरेको 700 को दरले 3500, नानीले 5 दिन गरेको 500 को दरले 2500 लिनुहोस् हजुर। ल यो तिमीले राम्ररी काम गरे भएर मेरो तर्फबाट 1000 लिऊ। अब दसैँ पछाडि काम गर्नुपर्छ, अलिअलि एडभान्स छोडिदिउँ त।
होइन होइन ठेकदार साहब, पर्दैन, हामीलाई यति भए दसैँ मनाउनु मजाले पुग्छ।
ल म अहिले हतार छ, ल है त, हस् नमस्कार।
बुवा आज पैसा आएको छ, गाउँतिर कतै खसी काटेको होला, कति आउँछ लिएर आउनु न।
हुन्छ,
बा अब त मासु खानु पाइने भयो। नयाँ लुगा पनि किनिदिने कि?
नयाँ लुगा चाहिँ म दसैँ पछाडि किनिदिन्छु है। यो पैसा लिएर त्यही मासु र तेल मसला पनि ल्याउनु पऱ्यो। एक छाक मासु चाहिँ परिवार सबैजना बसेर खाने अनि खुसीले बसेर यो दसैँ मान्नुपर्छ।
त्यो भएन हुन्छ बा।
धन्न त्यो ठेकदारले बेलैमा पैसा ल्याइदियो, धन्य छ त्यसलाई, धन्यवाद।
के हेरेको
बसिरहेको।
भैरे, अनि यसो यो दसैँ मान्नलाई दुई चार पैसाको जो भयो त
अब कहाँबाट आउनु? अब अलिकति विश्वराम काकाबाट ल्याएको 8-10 हजार पैसा यही सुजेको स्कुलको फी तिर्दाखेरि सिद्धिहाल्यो। अब मेरो यसपालि काम त भएन, अब काम नभएपछि मसँग पैसा पनि भएन। यसपालि दसैँ
के गर्छस् भैरे? तेरी फुपूले हाम्रो यहाँको दुःख देख्न नसकेर घरबाट एउटा खसी लिएर आएकी रहेछ। त्यो चित्रे डाकाहरूको ग्रुपले बाटैमा लुटेर लगेछ। अहिले भर्खर यहाँ आएर रुवाबासी गरेर गए।
यो चित्रले भए गर्नुसम्म गरिरहेछ भने हेर्नु त, यत्रो हाम्रो घरको दुर्दशा हुँदा हुँदा त्यसले खसीसम्म चोर्नु भए। हुन त पुलिस प्रशासन पनि कुरो गरेकै हो, खोज्न आएकै हो, अब भेट्ने होइन, त्यसलाई ठेगानामा लाउनै पर्छ। तर लाउने कसरी भन्ने कुरा हो। मसँग यो आइडिया छ, त्यसले कसरी भेट्छ भन्ने कुरा पछि अलिअलि मिलाएर के गर्नुपर्छ थाहा छ मलाई। यसलाई मैले जानेको छ। यसको पछाडि कुनै राजनीतिक नेताको हात हुनैपर्छ यसलाई, नभए यसले कसरी आँट गर्छन्। पहिला पहिला दाइ नमस्ते भनेर हिँड्थ्यो मलाई, अहिले खसी चोर्यो, हाम्रो बहिनीमाथि हातपात गर्यो, हुँदा हुँदा तपाईँलाई समेत हात हाल्नु भ्यायो त्यसले। यसको आँट कहाँबाट आयो भन्ने कुरो हामीले पत्ता लगाउनै पर्छ बा। अनि भाउजू सुजे, तपाईँहरू पनि बाउलो नबोकी त हुन्थ्यो त। हेर्नु त, यस्तो सुख दुःख यसरी मनाइहाल्थ्यो नि बा, यसरी बाउलै बोक्नु पर्यो भन्ने छैन त।
यिनीहरू बाल्लो बोक्नु नगएर के गर्नु? आज त्यही बाल्लो बोकेको पैसा ठेकदारले ल्याइदिएछ र खसीको मासु खाने भनेर यो नातिनी खुसी भइछ। तँ त भन्छस् नि खालि समाजसेवा गर्ने भनेर गाउँ गाउँ डुल्छस्। ए, आज यही पैसाले गाउँमा कतातिर खसी काट्यो होला। जति मासु आउँछ त्यो ल्याएर सबै परिवार बसेर खुसी साथ खसीको मासु खाएर यो वर्षको दसैँ बिदा गर्नुपर्छ है नातिनी।
हुन्छ हजुर बा।
बा खसीको मासु खान मात्रै दसैँ हुन्छ र? हामीले खसीको मासु नखाँदा पनि दसैँ मनाउन सक्छौँ नि। फेरि कसलाई के थाहा हामीले भित्र के खाएको छ भनेर चित्त बुझ्न सकिन्छ नि। हेर्नु त बा, पढाइ छोडी छोडी यसरी बालो बोकेको छ। तपाईँले पनि के भन्नु म त, कमसेकम सल्लाह त हुन्छ नि अलिकति। बा हुनुहुन्छ, तपाईँले हामीलाई भन्नुहोस् न, यसरी स्कुलै छोडी छोडी काम गरेर खसीको मासु खाएको जस्तो हुन्न मलाई त। बरु त्योभन्दा बरु घरमा जे छ खोलै पकाएर खाँदा त्यही खुसी हुन्छ। बस मैले भन्दा चाहिँ जे छ अबदेखि काम नगर्ने, म काम गर्छु।
दसैँमा नि कसले खोले खानु हो?
अब आउने दिनहरूमा म काम गर्छु। हेर्नुहोस् त, आमाले पनि यही बेला धोका दिएर जानुभयो। तपाईँहरू कहिल्यै कुरो मिल्ने होइन। ल म चाहिँ गएँ, के गर्नुपर्छ गर्दा हुन्छ है।
बुहारी, अब म यो पैसा लिएर गाउँमा कसकोमा खसी काटेको छ मसलाहरू पनि लिएर आउँछु। तिमीले यहाँ लसुनहरू प्याजहरू के के छ यसो केलाउँदै गर है।
हस् बुवा।
है नानी,
हस् छिटो लिएर आउनु ल बा, राम्रो राम्रो मासु लिएर आउनु है।
ल ल ल, हुन्छ हुन्छ,
अनि चिउरा पनि लिएर आउनु ल, दसैँमा चिउरा पनि खान्छ क्या।
ल ल ल ल ल।
तिमीलाई कति खसीको मासु खानु मन लागेछ,
पुग्दैन कि अनि लानुपर्छ कि होइन?
पुग्छ पुग्छ।
यो मलाई दिन्छ।
तिमी राख त।
ल ल भाउजू, हामी पनि भित्र जाउँ। तपाईँ चामल केलाउनुहोस्, म लसुन केलाउँछु। सुझे पानी छ कि छैन भित्र हेर त।
हस् हस्।
ल हिँड्नु जाउँ। ल जाउँ।
तेरो बुवा त एक हप्ताको लागि काममा जानुभएको थियो, अनि आजकै दिन आउँछु भन्नुभएको थियो। खोइ यसपालिको दसैँ त खल्लो बनाउनुहुन्छ है क्या हो?
खानपिनमा व्यस्त हुनुभयो होला, आउनु होला नि बिस्तारै।
ठेकदार भेट्नु पनि यत्रो समय लाग्छ त?
आज दसैँको दिन खानपिनमा होला नि, ढिला भइहाल्छ नि।
हो कि आफू पनि ठेकदारसँग लागेर उतै खुवाइपिवाइमा व्यस्त हुनुभयो।
खानपिनमा व्यस्त हुनुभयो होला मम्मी।
भैरे दाइ,
ए उर्मिला, तिमी कहाँबाट आयो?
हेर्नुहोस् न भैरे दादा, ड्याडी त कता गइसो कता गइसो, आउने अत्तो पत्तो छैन।
यतै कतै गाउँतिर जानुभयो होला नि, आइहाल्नुहुन्छ नि।
त्यो पनि हो, म हजुरको टेन्सन पनि राम्रोसँग बुझ्छु। हजुरलाई यो दसैँले साह्रै चिन्तित बनाइरह होला नि है। पिर नगर्स्यो, हाम्रो घरमा खसी छ, बाढीचेडी खाउँला नि।
हुनु त हुन्थ्यो, तर
हजुरले भन्न खोजेको कुरा मैले राम्रोसँग बुझेँ। मेरो बाबा र हजुरको बाबा सम्बन्ध राम्रो छैन नि त, त्यही भएर हजुरले सायद यस्तो भन्छ होला। तर पिर नगर्स्यो, म यो कुरा बाबालाई थाहा नदिइकन सबै काम मिलाउला। यो त एउटा असल छिमेकीको दायित्व पनि हो नि त।
पर्दैन पर्दैन बहिनी, यो दसैँ त यसै पनि गइहाल्छ नि। बरु हामीभन्दा नि तलतिरको मान्छेले चाहिँ यसो सहयोग गर्नुपर्छ कि भन्ने चाहिँ कुरा हो। हामी त दुःख सुख खाइरहेको छौँ, खाइहाल्ने हुन्छ नि, होइन?
हजुरले केही अप्ठ्यारो मान्नु पर्दैन दादा, अहिलेलाई घर गइसो।
ए ल म जान्छु।
ए सुन्छु त, एकछिन बस्छु न।
किनभने
हजुर पनि मेरो दादा जस्तै हो, एउटा कुरा भनौँ कि भनेर।
के कुरा भन न?
त्यो विमलाको कुरा हो के?
विमलाको कुरा के भयो त्यस्तो?
विमला र विशाल क्या,
विमला र विशाल के भन्छ यो?
विशाल क्या विशाल।
विशाल विशाल त्यही इन्जिनियर, सिभिल इन्जिनियर। अनि ठिकै त हुनुहुन्छ त, के भएछ खास?
म अस्ति त्यो खेतको बाटो हुँदै पारी घर जान लागेको थिएँ, अनि विमलालाई देखेको थिएँ क्या बाटोमा। अनि फेरि हजुरलाई भनौँ कि नभनौँ भनेर सोचिरहेको छु।
के कुराहरू त्यस्तो? तिमी त विमलासँग त सधैँ सँगै हिँड्छौ त फेरि। अनि
हुन त हो, अलि अर्कै कुरा हो क्या दादा।
भन न के कुरा हो?
अब हालसालै विमलामाथि त्यस्तो घटना घटेको छ।
त्यो त हो,
अनि अस्ति भर्खर मैले त्यहाँ पारी खेतमा जाँदाखेरि विशालसँग बाटोमा सँगै नजिकै टाँसिएर बसेको देखेँ। अब हुन त हाम्रो मनमा जे भए पनि गाउँलेहरूले त नराम्रो नै सोध्छन् नि दादा, त्यही भएर चाहिँ मैले हजुरलाई यसको बारेमा अलिकति खबर गरौँ कि भनेर नि।
हो। हुन त मलाई विशाल सर त्यति खराब जस्तो लाग्दैन। आज हामी जे छौँ जस्तो छौँ त्यही विशाल सरले गर्दा विमलाको ज्यान जोगिएको छ, नभए त कस्तो हुन्थ्यो।
लाग्न त मलाई पनि त्यस्तो लाग्दैन, तर मैले जे देखेँ हजुरलाई त्यही त भने। तर मैले देख्दाखेरि उनीहरू दुईजना बिच पक्कै केही छ जस्तो लागिरहेको थियो।
कुरोले त झन् झन् टेन्सन मात्रै दिन आउँछ। हुन मेरो घरमा चाहिँ हुन चाहिँ के लाग्यो हो कि मलाई त्यसै के हो के हो।
हुन त दशा लागेको बेलामा जताबाट नि यस्तै हुन्छ भन्छन् दादा, त्यस्तै हो। मैले भन्न त भने फेरि हजुरलाई राम्रो लाग्ला कि नराम्रो लाग्ला, तर हजुरले एकचोटि विमलालाई चाहिँ सम्झाइसु है।
ठिक छ, म सम्झाउँछु उसलाई। हामी एउटै परिवारको मान्छे हो, राम्रो भयो भने नराम्रो भए पनि एक आपसमा त छँदैछन् क्यारे होइन। ठिकै छ, तिमीले बेलामा इन्फर्म गर्यो, म एकचोटि विमलालाई भेटेर कुरा गर्छु नि। ल अहिले म जान्छु पनि है।
हस् दादा, म पनि जान्छु अब।
ल ह्याप्पी दसैँ। ल ल ल।
बाई बाई, ह्याप्पी दसैँ।
अनि रमाइलो भयो नि त। कहाँ खुवाउनु बुढोसकाल लागिसक्यो।
सुन्नु त बुढा, त्यति भइसक्यो त्यसलाई 3-4 महिनालाई त पुग्ने भयो है।
भन्न पुग्ने भयो भने मजाले खाने भयो नि त्यसले। अनि साँच्चै तेरो अर्को झोला खै त?
दिएर आएँ मैले, त्यही छोडेर आएँ।
ए ठिकै गरिस्, अब खान लाउन पाइनँ भनेर रोइरहेको थियो, अब दसैँको बेला खुसी पनि हुन्छ। जाउँ न घरतिर।
ल जाउँ।
ए अनि सुन त, आजभोलि हाम्रो छोरी छ नि अलि मुख मुख लाएर कुरा गर्छ त बा।
अस्ति मैले सम्झाउन खोजेँ, खाउला झैँ गरेर आउँछ त। आजभोलि हाम्रो छोरीको चाला पनि राम्रो मानेको छैन। त्यो अस्ति नै त्यो अकबरले त्यो हाम्रो कोही नभएको त्यो लेबरको छोरो छ नि, त्योसित लसपस छ भनेर मलाई प्याच्चै भन्यो भने।
ए त्यो विशाल सिभिल इन्जिनियरको कुरा गर्नुभएको हो तपाईँले?
अँ के अँ त्यो गरिब अब यो दसैँमा पनि मासु खाने पैसा छैन भन्दै थियो, दिउँसो आएर ल गरी खा भनेर 10वटा हात्ती पनि छोडिदिएर आएको छु। के गर्ने, गरिबहरूलाई सहयोग गर्ने बानी छ आफ्नो। ल ल यस्ता कुरा धेरै गर्ने होइन, जाऊ घरतिर गएर कुरा गरौँ।
ल जाउँ दाजु, ल जाउँ दाजु।
ओहो नमस्कार।
नमस्कार ठेकेदार साहब, नमस्कार। कता गएर त?
त्यही अकबरेको बुहारी र नातिनीले काम गरेको थियो, पैसा दिएर आएको
ए काम पो गरेको थिएँ। के काम गरेको थिएँ? त्यही बल्ल बोक्ने त होला नि होइन?
हो।
ए भनेपछि मैले जे शङ्का गरेको थिएँ त्यो ट्याक्क मिल्न पुगेछ। अनि साँच्चै तपाईँको बानी मलाई ठिक लागेन नि।
भन्नुहोस् त
के भन्नु नि, त्यो विश्वराम छ नि, अहिले फोन गरेर ड्वाकी ड्वा ढिकाइ ढिका आँसु झारेर रोँदै थियो। म नरो भाइ नरो, मलाई भेट भनेर 10वटा हात्ती दिएर पठाएको छु। मान्छेलाई अबदेखि त्यसरी झुकाउने होइन। बिचरा घर खान लाउनु छैन बिचराको। अब ठेकदार पनि ठुलो बनाइदिने नि। अबदेखि यस्तो भयो भने धेरैलाई व्यवस्था गरिसकेको छु। ठेकदार सेकदार भन्दिनँ नि, फेरि दिन्छु उल्टी हातले नि फेरि, बुझ्यो नि? अब त्यो मान्छेलाई ठग्ने होइन। घाँटीमा त्यत्रो दाम्लो जत्रो सिक्री लाएर हिँड्ने, कामदारलाई पैसा दिनु पर्दैन। अबदेखि विचार गर्नुहोस्, त्यो विश्वराम भनेको मेरो आफ्नै मान्छे हो, बुझ्नुभयो नि? अब त्यसलाई भोलि भेटेर हुन्छ कि पर्सि भेटेर तुरुन्त दिइहाल्नुहोस्। मान्छे भएर दसैँ आएछ, त्यसको भएर दसैँ आइरहेछ, बुझ्नु पर्दैन? मान्छे भएपछि के बाघले जस्तो घुरेर हेरे नि, हट हट, ताल तालको मान्छे हुन्छ नि त।
कस्तो मान्छे रहेछ, झन् दाई भनेर सम्मान गर्यो, उल्टै थर्काएर गयो। यसलाई पनि विचार गर्नुपर्ने रहेछ।